नमस्कार दर्शकबिनहरू, घरको सुखद व्यापार निर्मात्री भन्छन् करोड ग्रस कलेक्सन भयो। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। साउनको 3 गतेबाट रिलिज भएको चलचित्र घरले सुखद व्यापार गरेपछि निर्मात्री शर्मिला पाण्डे खुसी छिन्। नेपाली चलचित्र निर्माणमा सक्रिय पाण्डेले व्यापारिक सफलता यस अघिका चलचित्रबाट चाख्न पाएकी पनि थिएनन्, तर यसपटक कम बजेटमा बनेको हरर चलचित्रबाट उनले नाफा कमाउने देखिएको छ। शर्मिलाका अनुसार यो चलचित्रले दोस्रो साताको शनिबारसम्म आइपुग्दा 1 करोड भन्दा बढी ग्रस कलेक्सन गरेको छ। दोस्रो साताको शनिबार पनि काठमाडौँका अधिकांश मल्टिप्लेक्समा चलचित्र हेर्न दर्शकको चाप देखिएको वितरक करण श्रेष्ठले जानकारी दिएका छन्। नेपालमा हरर जनराको चलचित्रको क्रेज खासै छैन। सुनकेसरीबाट बिग्रिएको बजार घरले उठाउने अपेक्षा गरिएको थियो, जुन अपेक्षा पूरा भएको छ। अर्पण थापाको निर्देशनमा तयार भएको चलचित्रमा अर्पणका साथ बेनिसा हमाल सुरक्षा पन्थको मुख्य भूमिका छ। निर्मात्री पाण्डेले भनिन्, चलचित्रले 1 करोड ग्रस कलेक्सन गरिसकेको छ। हरर चलचित्रमा पनि दर्शक भएको अनुभूति शर्मिला अहिले नयाँ चलचित्र आमा निर्माण गरिरहेकी छिन्। टिएस डिजिटलले यो चलचित्र निर्माण गरेको हो। चलचित्र घर अझै पनि हल हलमा लागिरहेको छ। तपाईहरुले चलचित्र घर हेर्नु भयो कि हेर्नु भएन र आगामी दिनमा अझै चलचित्र घरले कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।